कस्ता हुन्छन् त शनिबार जन्मने मान्छेहरू? शनिबार जन्मने मान्छेहरूको स्वास्थ्य, शिक्षा, शील, स्वभाव, रूप, रङ, काम, पारिवारिक जीवन, प्रेम सम्बन्ध, भाग्य के कस्तो हुन्छ, शारीरिक बनावट के कस्तो हुन्छ, विदेश यात्रा के कस्तो हुन्छ भन्ने बारेमा विविध कुराहरूको जानकारी गराउनको लागि म हजुरहरूमाझ उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यसो त हजुरहरूलाई आफ्नो डेट अफ बर्थ याद छ भने हजुरहरूले चिनाको विश्लेषण गराएर मात्रै काम कार्यमा अगाडि बढ्नुहोला। यदि हजुरहरूसँग केही थाहा छैन भने, हजुरहरूलाई आफ्नो जन्म बार मात्रै थाहा छ भने पनि हजुरहरूले यसलाई सुनेर पनि अगाडि बढ्न सक्नुहुन्छ। मैले यहाँबाट हजुरहरूलाई शनिबार जन्मने मान्छेहरू कस्ता हुन्छन् भनेर बताइरहेको हुन्छु। हजुरहरूको के बार जन्म भएको हो त्यो कुरो कमेन्ट गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरो पनि कमेन्ट गर्नुहोला र मैले यहाँबाट बताइरहेका कुराहरू कति पर्सेन्ट मिल्दैछ त हजुरहरूको त्यो कुरा पनि हजुरहरूले कमेन्ट गरेर बताउनुहोला है। कमेन्ट गर्न नबिर्सनुहोला। यसो त हजुरहरूसँग चिना छ भने चिनाको विश्लेषण गराएर मात्रै अगाडि बढ्नुहोला। अब भने आउनुहोस्, कति पनि ढिलो नगरिकन चर्चालाई प्रारम्भ गरौँ। शनिबार जन्मने मान्छेहरू कस्ता हुन्छन् त भन्ने बारेमा। जसको जन्म शनिबारको दिन भएको छ उनीहरूको उप विशेष गरेर शनि ग्रहको प्रभाव परेको हुन्छ। शनिबार जन्मने व्यक्तिहरू एकदम मस्तराम हुन्छन्, आनन्दमा रमाउने खालका हुन्छन्। कसैको अपमान आफू पनि गर्दैनन् र आफूलाई कसैले अपमान गर्दैछ भने त्यो सहन पनि सक्दैनन्। अपमान गरेको व्यक्तिहरूको साथमा उनीहरूले सम्बन्ध प्राय जसो कहिल्यै बनाउँदैनन्। एकदमै साहसी हुन्छन्, एकदमै मेहनती हुन्छन्, एकदमै काम कार्य मन लगाएर गर्ने खालका हुन्छन्, तर काम कार्यबाट सफलता चाहिँ अलिक ढिलो पाउँछन् यिनीहरूले। शनिबार जन्मने मान्छेहरूले धेरै दुःख गर्नुपर्छ, धेरै कष्ट गर्नुपर्छ, तब मात्र सफलतालाई प्राप्त गर्छन् भनेर बताइएको छ। जसको जन्म शनिबारको दिन भएको छ उहाँहरूको खाने सुत्ने आफ्नो दिनचर्या एकदम अव्यवस्थित हुन्छ। कति बेला खाने कति बेला सुत्ने एकदमै ख्यालै नगर्ने खालको हुन्छन्। कामको लागि यिनीहरू मरिहत्ते गर्छन्, मरिमेटेर काम गर्छन्। यिनीहरूको शरीर एकदमै छिटो थकित पनि हुन्छ, काम पनि गर्छन्, थकित पनि हुन्छन्। यिनीहरू त्यति छिटो त रिसाउँदैनन्, तर रिसाएपछि यिनीहरूले आँखा देख्दैनन्, कसलाई के भन्ने कुरो थाहा हुँदैन, तर यिनीहरूको रिस चाहिँ एकदमै छिटो शान्त पनि हुने गर्छ। शनिबार जन्मने मान्छेहरूले सबैको हित होस्, सबैको राम्रो होस्, सबैको भलो होस् भन्ने चिताउँछन्। चिताउँदा चिताउँदै पनि उनीहरूकै कुभलो हुने खालको अवस्था आउँछ। शनिबार जन्मने मान्छेहरूले पूर्वार्धमा धेरै दुःख गर्नुपर्छ र मात्रै उत्तरार्धमा गएर सुख पाउँछन्। यिनीहरूले सबैको राम्रो होस्, सबैको भलो होस् भन्ने चिताउँछन्, तर पनि यिनीहरूले अपयशलाई प्राप्त गरिरहेका हुन्छन् भनेर बताइएको छ। शनिबारको दिन जन्मने मान्छेहरूले बोल्दाखेरि मिठो तरिकाले बोल्छन्, साइनो लगाई लगाई बोल्छन् भनेर बताइएको छ। यिनीहरूको बोलीको मान्छे फेन हुन्छन् भनेर बताइएको छ। यसको साथमा शनिबारको दिन जन्म लिनेवाला व्यक्तिको हातमा पैसा पनि आउँछ, पैसा टिकाउँछु अब चाहिँ भनौँ फुत्त निस्केर कहाँबाट जान्छ जान्छ। यिनीहरू फिजुल खर्च पनि गर्ने खालकै हुन्छन् भनेर बताइएको छ है शनिबार जन्मनेवालाको लागि। यिनीहरू एकदमै धेरै मनकारी हुन्छन्, साहसी हुन्छन्। अरूलाई परेको छ भनेदेखि रात दिन नभनिकन उनीहरू तत्काल उनीहरूको सेवाको लागि उपस्थित हुन्छन् भनेर बताइएको छ। यसै गरी शनिबारको दिन जन्मनेवाला व्यक्ति एकदमै कर्मशील हुन्छ, काम खुब गर्छ भनेर बताइएको छ। अरूलाई सहयोग गर्ने कुरामा यिनीहरूले बहाना बनाउँदै बनाउँदैनन्, जति बेला पनि यिनीहरू सहयोगको लागि एकदम तत्पर रहन्छन् र सहयोगको लागि अगाडि बढिहाल्छन्। शनिबार जन्मने मान्छेहरूले अरूको राम्रो चिताउँछन्, मेरो जेसुकै होस् तर अरूको चाहिँ बनोस् न त, अरूको चाहिँ राम्रो होस् न त भन्ने खालको विचार राख्ने खालका हुन्छन् के शनिबार जन्मनेवाला मान्छेहरू। अरूको लागि सहयोग गर्ने खालका हुन्छन्, तर अरूको प्रति सहयोग गर्दा गर्दै गर्दा गर्दै आफू रित्तिएकै थाहा पाउँदैनन्। शनिबारको दिन जन्मिने मान्छेहरूको चरित्र राम्रो हुन्छ, कामुक हुन्छन्, झगडा गर्न रुचाउने खालको हुन्छन् के झगडा भइहाल्छ भन्छन्, रिस छिटो उठ्छ यिनीहरूलाई। अरूको सेवा गर्नमा सधैँभरि तत्पर रहन्छन्। आमा बुबाहरूको सेवामा पनि यिनीहरू खटेकै देखिन्छ प्राय जसो। तर शनिबार जन्मने मान्छेहरू चञ्चल मनका हुन्छन्, एउटै काममा लागिरहँदैनन्। अरूको उक्साइमा परेर अरूले उचाल दिँदाखेरि यिनीहरू फुर्किएर यो काम गरौँ कि त्यो काम गरौँ भनेर उनीहरूले आफ्नो मनलाई, आफ्नो विचारलाई आफ्नो बसमा राख्नै सक्दैनन् भनेर बताइएको छ। यिनीहरू आफ्नो घरबाट अलिकति टाढै रहन्छन्। यिनीहरूको प्राय जसो विदेश यात्रा हुन्छ, विदेशको बसाइ हुन्छ र त्यहीँबाट कमाएर यिनीहरूले सफलतालाई पाउँछन् भनेर बताइएको छ। गाउँमा बसे पनि सहरमा बसे पनि यिनीहरू हिँडिरहने डुलिरहने खालका शनिबारको दिन जन्मिने मान्छेहरू हटी हुन्छन्, घमण्डी हुन्छन्। विशेष गरेर यिनीहरूले चाहिँ प्रेममा धोका पाएको देखिन्छ है। त्यस कारणले गर्दा अलिकति सचेत बनेर हजुरहरू अगाडि बढ्नुहोला। यदि विशेष गरेर हजुरहरूसँग आफ्नो चिना कुण्डलीहरू छ भने त्यसको विश्लेषण गराएर मात्रै अगाडि बढ्नुहोला। यदि हजुरहरूलाई त्यो केही कुरा याद छैन भने बारको फललाई सुनेर पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। अब भने चर्चा गरौँ शनिबारको दिन जन्मने मान्छेहरूले कुन क्षेत्रमा काम गर्दा चाहिँ छिट्टो सफलतालाई पाउनुहुन्छ त भन्ने बारेमा। जमिनसँग सम्बन्धित, गुप्तचरसँग सम्बन्धित, मार्बल टाइल्ससँग सम्बन्धित काम कार्यहरू गरे भने यिनीहरूले छिट्टो सफलतालाई प्राप्त गर्छन् भनेर बताइएको छ। रत्नसँग सम्बन्धित गाडी घोडा आदि इत्यादि किनेर यिनीहरूले लगाइदिए भने त्यसबाट पनि सफलतालाई प्राप्त गर्छन् भनेर यहाँनिर बताइएको छ। यसै गरी विशेष गरेर मेसिनरी चिजहरूको सर सामानहरू काम, फलामको काम, हार्डवेयर आदि इत्यादितिर, कुखुरा पालनतिर यिनीहरू लागे भने, ठेकेदारीतिर, व्यायामतिर, योगातिर, विशेष गरेर प्लम्बर, पेट्रोल आदि इत्यादिको काम कार्यतिर यिनीहरू लागे भने यिनीहरूले छिटो सफलतालाई पाउँछन् भनेर बताइएको छ। यसको साथसाथमा सङ्गीत, इन्जिनियरतिर पनि यिनीहरूको राम्रो हुन्छ। यदि सबै कुरा हुँदा हुँदै पनि हाम्रो राम्रो भइराखेको छैन भने चाहिँ के गर्ने त भन्दा विशेष गरेर शनिबारको दिन जन्मनेहरूले हनुमानजीको आराधना गर्नुहोला अनि पिप्पलमा पानी चढाउनु होला, शनिबारको व्रत बस्नुहोला। यस्तो गर्नुभयो भने हजुरहरू सबैको राम्रो हुँदै जान्छ भनेर बताइएको छ। हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयरको साथमा सब्सक्राइब गर्न नबिर्सनुहोला र को कसले कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला र हजुरहरूको जन्म के बार भएको हो त्यो कुरो पनि लेख्नलाई नबिर्सनुहोला र मैले बताइरहेका कुराहरू कति पर्सेन्ट हजुरका मिले त त्यो पर्सेन्ट पनि हजुरहरूले लेख्न नछुटाउनुहोला भन्दै अहिलेलाई म बिदा चाहन्छु। भोलि फेरि आइतबारको भिडियो लिएर हजुरहरूमाझ उपस्थित हुनेछु। हस्त सबैको जय।